क्यापिटल समाचार, क्यापिटल समाचार, क्यापिटल समाचार।
प्रधानमन्त्री ओली सिंगापुर गएपछि कार्यवाहक प्रधानमन्त्रीको जिम्मा उपप्रधानमन्त्री पोखरेललाई, नेकपा अध्यक्ष प्रचण्ड स्वदेश फिर्ता। दलसँगको बैठकपछि निर्वाचन आयोग उपनिर्वाचनको तयारीमा जुट्यो। मंसिर 14 गते चुनाव गर्ने तयारी सुरु। अमेरिकाको ओहायोमा फेरि गोली चल्यो, 9 जनाको मृत्यु। हिजो भएको गोलीकाण्डमा कम्तीमा 20 जनाको ज्यान गयो। र एसिसी U-19 Asia कपका लागि नेपाली श्रीलंका तयारी गर्ने।
क्यापिटल मिडिया ग्रुपले तयार गरेको क्यापिटल समाचार क्यापिटल रेडियो नेटवर्क मार्फत काठमाडौँमा क्यापिटल एफएम 92.4 मेगाहर्ज, प्रदेश नम्बर 1बाट रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरिका 34वटा एफएम स्टेसनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै हामीलाई अनलाइनमा cfmonnet.comबाट र radiosaarangi.comबाट पनि एकैसाथ सुन्न सकिन्छ। समाचार अब विस्तारमा।
मन्त्री परिषदले पछिल्लो समय भएका केही निर्णयहरू आज सार्वजनिक गर्ने भएको छ। गत बिहिबार स्थगित भएको नेपाल सरकारको नियमित पत्रकार सम्मेलन आज हुने भएको छ। सरकारले मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न प्रत्येक बिहिबार संचार तथा सूचना प्रविधि मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै आएको थियो।
प्रधानमन्त्री केपी शर्मा ओली स्वास्थ्य उपचारका लागि सिंगापुर गएपछि कार्यवाहक प्रधानमन्त्रीको जिम्मा उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेललाई दिइएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री ओली गैराती सिंगापुर प्रस्थान गरेपछि प्रधानमन्त्रीले गर्ने दैनिक प्रशासनिक कार्य सञ्चालनको जिम्मेवारी उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेललाई तोक्नु भएको हो। प्रधानमन्त्रीको सिफारिसमा नेपालको संविधान बमोजिम उपप्रधानमन्त्री पोखरेललाई उक्त जिम्मेवारी दिइएको राष्ट्रपतिको कार्यालयले जनाएको छ।
नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल दुबईको 5 दिने पारिवारिक भ्रमण पूरा गरी गएराती स्वदेश फर्किनु भएको छ। साउन 15 गते मंगलबार पारिवारिक सदस्य सहित दुबई भ्रमणमा जानुभएका अध्यक्ष दाहाल गएराती स्वदेश फर्किनु भएको हो। पत्नी सीताले लामो समयदेखि दुबई घुम्न जाने इच्छा राखेका कारण उहाँको इच्छा अनुसार अध्यक्ष दाहाल दुबई जानुभएको हो। अध्यक्ष दाहाल सहित छोरीहरू रेणु र गंगा सँगै नाति नातिनी पनि दुबई गएको प्रचण्ड सचिवालयले जनाएको छ। अध्यक्ष दाहालको दुबईमा पारिवारिक भ्रमण भनिए पनि केही राजनीतिक वृत्तमा आलोचना भएको छ। नेकपा एकता प्रक्रिया नेतृत्व विवादमा अल्झिएका समयमा अध्यक्षद्वय दाहाल र ओली विदेश जाने भन्दै नेताहरूमा असन्तुष्ट बढेको थियो। प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओली गए राति नै उपचारका लागि सिंगापुर पुग्नु भएको छ। यता नेकपा स्कुल विवादले सचिवालय बैठक नै साउन 28 गतेसम्मका लागि स्थगित गरेको छ।
संघीय संसदमा प्रतिनिधित्व गर्ने दलहरूसँगको सर्वदलीय बैठकपछि निर्वाचन आयोग उपनिर्वाचनको तयारीमा जुटेको छ। 2074 सालमा सम्पन्न स्थानीय तह, प्रदेश र संघीय संसदको निर्वाचनपछि रिक्त रहेको पदमा एकै दिन उपनिर्वाचन गराउने गरी आयोगले तयारी थालेको प्रवक्ता शङ्कर प्रसाद खरेलले जानकारी दिनुभयो। निर्वाचन आयोग आउँदो मङ्सिर 14 गते उपनिर्वाचन गर्ने गरी तयारीमा जुटेको छ। निर्वाचनको मिति घोषणासँगै उपनिर्वाचनका लागि मतदाता नामावली सङ्कलन कार्य पनि आयोगले रोकेको जनाएको छ। मतदाता नामावली ऐन 2073 बमोजिम निर्वाचनको मिति घोषणा भइसकेपछि सो निर्वाचनको प्रयोजनका लागि मतदाता नामावलीमा नाम दर्ता गरिने छैन भन्ने व्यवस्था छ। प्रवक्ता खरेलका अनुसार 77वटै जिल्ला निर्वाचन कार्यालय, जिल्ला प्रशासन कार्यालय र तोकेको इलाका प्रशासन कार्यालयबाट मतदाता नामावली सङ्कलन गरेको थियो। सङ्कलन गरिएका मतदाता नामावलीलाई अन्तिम रूप दिने गरी तयारी भइरहेको आयोगले जनाएको छ।
कृषि तथा पशुपन्छी विकास मन्त्री चक्रपाणी खनालले विषादी परीक्षणबारे भारतीय दूतावासले पठाएको पत्रबारे प्रधानमन्त्रीलाई समयमा जानकारी नदिनु गल्ती भएको स्वीकार गर्नुभएको छ। आज प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा उहाँले विषादी परीक्षणबारे भारतले केही नभनेको भनी प्रतिक्रिया दिएको दुवै दिन 2 दिनपछि मात्र प्रधानमन्त्रीको हातमा पत्र पुगेको बताउनु भएको छ। गत असारमा भारत तथा तेस्रो मुलुकबाट आयात भएका तरकारी र फलफूल विषादी परीक्षण गरेर मात्र नेपाल भित्र्याउन दिने सरकारले नीति ल्याएको थियो। काठमाडौँ स्थित भारतीय दूतावासले पत्र लेखी विषादी परीक्षण रोक्न माग गरेको थियो, तर प्रधानमन्त्रीले भने भारतबाट कुनै दबाव नआएको प्रतिक्रिया दिनुभएको थियो। कृषि मन्त्री खनालका अनुसार प्रधानमन्त्रीले यसबारे प्रतिक्रिया दिँदासम्म उहाँलाई मन्त्रालयको तर्फबाट विषादी परीक्षण सम्बन्धमा भारतीय दूतावासको पत्रबारे कुनै जानकारी थिएन। आज समितिगत बैठकमा सांसदहरूले यसबारे प्रश्न सोधेपछि कृषि मन्त्री खनालले कमजोरी भएको स्वीकार गर्नुभएको हो।
काभ्रेको बनेपा नगरपालिका 14 जना गलमा स्कर्पियोले मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल चालकको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। दुर्घटनामा बनेपा नगरपालिका 12 कोट थुम्काका 21 वर्षीय रबिन थापाको उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। बनेपाबाट साँगा जाँदै गरेको बा 57 प 9569 नम्बरको मोटरसाइकललाई साँगाबाट बनेपा जाँदै गरेको बा 17 8112 नम्बरको स्कर्पियोले ठक्कर दिएको जिल्ला प्रहरी कार्यालय काभ्रेका डीएसपी दीपक राज गिरीले बताउनुभयो। घाइतेहरूको बनेपा स्थित शिर मेमोरियल अस्पतालमा उपचार भइरहेको छ भने ठक्कर दिने स्कर्पियोका चालकलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको छ।
काठमाडौँको ठमेलस्थित ऐतिहासिक कमल पोखरी अतिक्रमण गरेर छायादेवी कम्प्लेक्स बनाएको भन्दै स्थानीय प्रदर्शनमा उत्रिएका छन्। भूमाफियाको मिलेमत्तोमा ऐतिहासिक कमल पोखरी मासेर निजी स्वार्थका लागि व्यापारिक कम्प्लेक्स निर्माण गरिएको आरोप लगाउँदै स्थानीयले प्रदर्शन गरेका हुन्। नेवार राजनीतिक अभियानले आज इन्द्रचोकबाट निकालेको विरोध र्याली ठमेलस्थित छायादेवी कम्प्लेक्समा पुगेर कोणसभामा परिणत भएको थियो। कोणसभालाई सम्बोधन गर्दै नागरिक अगुवाहरूले ऐतिहासिक र पुरातात्विक महत्वको सार्वजनिक सम्पदा अतिक्रमण भएको भन्दै त्यसलाई पुनः सार्वजनिक सम्पदाकै रूपमा काम गर्न माग गरेको छ।
भारतका विभिन्न सहरमा बसेर नेपाली व्यवसायीलाई धम्काएको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा ललितपुरका 30 वर्षीय उदय गिरी छन्। महानगरीय अपराध अनुसन्धान महाशाखा टेकुका एसपी केदार ढकालका अनुसार गिरीले विभिन्न मितिमा नेपाली तथा भारतीय मोबाइल नम्बरको प्रयोग गरी व्यवसायलाई धम्काउँदै आएका थिए। गिरीले विभिन्न समयमा नेपाली व्यवसायीलाई फोन गरेर धम्काउँदै 75 लाख रुपियाँको माग गर्ने गरेको एसपी ढकालले बताउनुभयो। विशेष सूचनाको आधारमा गिरीलाई पक्राउ गरी अनुसन्धान सुरु गरिएको उहाँले बताउनु भएको छ। गिरी यसअघि पनि हात हतियार तथा खरखजना मुद्दामा 3 वर्ष जेल बसेर छुटेका व्यक्ति हुन्।
प्रदेश 1 सार्वजनिक लेखा समितिले पूर्व पश्चिम राजमार्ग र त्यहाँ अवस्थित पुलमा मर्मत सम्बन्धी कामको अनुगमन गरेको छ। सडक कार्यालय मार्फत भएका मर्मतमा कैफियत र कमसल काम भएको गुनासो बढेपछि समितिले सडक र पुलको अनुगमन गरेको हो। समितिमा सभापति शिवनारायण सिंह गंगाईको नेतृत्वको अनुगमन टोलीले सडक तथा पुलको विषयमा स्थलगत जानकारी बटुलेको हो। सभापति गंगाईका अनुसार अनुगमन टोलीले दुबीदेखि टहरी हुँदै मोरङको खोसार्नेसम्म सडक र पुलको अवस्थाबारे अनुगमन गरेको हो।
उच्च अदालत जनकपुर राजविराज इजलासले 2 वर्ष नागेका मुद्दा शून्यमा झारेको छ। न्यायालयको तेस्रो पञ्चवर्षीय रणनीतिक योजना अनुसार 18 महिनाभन्दा पुराना मुद्दा राख्न नपाइने व्यवस्था सुरु भएपछि पहिलोपटक पुराना मुद्दा शून्यमा पुगेको हो। आर्थिक वर्ष 2074-75 जिम्मेवारी सरेर आएका कुल 3179 मुद्दामध्ये 2 वर्ष नागेका 589 मुद्दा थिए। जिम्मेवारी सरी आएका र आर्थिक वर्ष 75-76 को अन्त्यसम्म 2 वर्ष पुगेका 1004 गरी कुल 1593 मुद्दा फर्स्यौट गरी पुराना मुद्दा शून्यमा झारिएको मुख्य न्यायाधीश तिलप्रसाद श्रेष्ठले जानकारी दिनुभयो।
अन्तर्राष्ट्रिय समाचार।
अमेरिकाको ओहायो राज्य स्थित डेटनमा आज बिहान फेरि बन्दुकधारीले अन्धधुन्द गोली चलाउँदा कम्तीमा 9 जनाको मृत्यु भएको विदेशी सञ्चार माध्यमहरूले जनाएका छन्। गोली चलाउने व्यक्तिको भने मृत्यु भएको अधिकारीहरूले बताएका छन्। गोलीकाण्डमा अरू 16 जना घाइते भएका छन्। घाइतेहरूको उपचारका लागि स्थानीय अस्पतालमा भर्ना गरिएको छ। यस घटनाको विस्तृत विवरण आउन भने बाँकी रहेको छ। अमेरिकाको टेक्सासमै हिजो भएको अर्को गोलीकाण्डमा कम्तीमा 20 जनाको मृत्यु भएको थियो।
हङकङमा विवादास्पद सुपुर्दगी सम्बन्धी विधेयकका विषयलाई लिएर सुरु भएको प्रदर्शन चर्किँदै गएको छ। 9 हप्तादेखि प्रदर्शन गर्दै आएकाहरूमाथि प्रहरीले पनि दमन बढाएको छ। विरोध प्रदर्शन सुरु गर्नुअघि प्रदर्शनकारीले मोङकप जिल्लामा निकालेको र्यालीमा प्रहरीले अश्रु ग्यास प्रहार गरेको छ। प्रदर्शनकारीले भोलिसम्मका लागि आह्वान गरिएको हडतालमा सहभागी हुन आह्वान गरिएका छन्। यसैबीच बेजिङ र चिनिया सेनाले हङकङमा जारी तनावलाई लिएर कडा चेतावनी दिएका छन्। सरकारले विधेयक तत्कालका लागि स्थगित गरे पनि प्रदर्शनकारीले पूर्ण रूपमा खारेज हुनुपर्ने माग गरेका छन्। सरकार र प्रदर्शनकारी दुवै पक्षले आफ्नो अडान कडा पार्दै लगेको अवस्थामा प्रदर्शन रोकिने सङ्केत देखिएको छैन। प्रदर्शनकारीले प्रजातान्त्रिक अधिकार थप गर्नुपर्ने र हङकङकी नेत्री क्यारी लामको राजीनामा माग गरेका छन्। प्रदर्शनकारीहरूले सुपुर्दगी विधेयकले हङकङलाई योजनाबद्ध ढङ्गबाट चीनको पूर्ण नियन्त्रणमा ल्याउन खोजेको आरोप लगाएका छन्।
खेल समाचार।
एसीसी अन्डर 19 एसिया कपका लागि नेपाली you under 19 cricket राष्ट्रिय क्रिकेट टिमले श्रीलङ्कामा तयारी गर्ने भएको छ। श्रीलङ्कामा आयोजना हुने एसिया कपका लागि नेपालले पहिलो चरणको तयारी टियु क्रिकेट मैदानमा गर्नेछ, तर नेपालले अन्तिम चरणको तयारी भने श्रीलङ्कामा गर्ने गृह कार्य सुरु गरेको छ। एसियन क्रिकेट काउन्सिल एसीसीको नेपाल प्रतिनिधि भवनमा भावना घिमिरेले नेपाली टोलीको अन्तिम तयारी श्रीलङ्कामा गर्ने तयारी भइरहेको जानकारी दिनुभएको छ, जसका लागि एसीसीसँग छलफल भइरहेको घिमिरेले बताउनुभयो। अभ्यास खेलको लागि श्रीलङ्का जाने भन्ने कुराको बारेमा एसीसीसँग छलफल भइरहेको र अहिले निश्चित भइ नसकेको घिमिरेले बताउनु भएको छ। एसीसीले अनुमति दिएपछि प्रतियोगिताका लागि नेपाली टिम एक साताभन्दा अघि नै श्रीलङ्का जानेछ। नेपाली टिमले श्रीलङ्कामा 7 देखि 8 दिनसम्म विशेष तयारी गर्नेछ।
खेल समाचारसँगै दिउँसो 3 बजेको क्यापिटल समाचार सकियो। अन्तिममा मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक।
प्रधानमन्त्री ओली सिंगापुर गएपछि कार्यवाहक प्रधानमन्त्रीको जिम्मा उप प्रधानमन्त्री पोखरेललाई, नेकपा अध्यक्ष प्रचण्ड स्वदेश फिर्ता। दलसँगको बैठकपछि निर्वाचन आयोग उपनिर्वाचनको तयारीमा जुट्यो। मङ्सिर 14 गते चुनाव गर्ने तयारीमा सुरु। अमेरिकाको ओहायोमा फेरि गोली चल्यो, 9 जनाको मृत्यु। हिजो भएको गोलीकाण्डमा कम्तीमा 20 जनाको ज्यान गयो। र एसीसी अन्डर 19 एसिया कपका लागि नेपाली टोलीले श्रीलङ्कामा तयारी गर्ने।
हवस् त अहिलेलाई दिउँसो 3 बजेको क्यापिटल समाचार सकियो। तबसम्मका लागि मिना र जगत बिदा भयौँ। नमस्कार।